म चाहिँ एकदम अहिले रमणीय स्थलमा छु होइन। अनि यहाँ चाहिँ यसैको तल चाहिँ मेरो करेसाबारी पनि छ है त। अनि यता घिरौला भयो, अनि यता सँगै घिरौलासँगै यता हाम्रो यता करेला नि फलाएको छ है त। हामीले टमाटर पनि यसरी लगाएका छौँ, अहिले लगाएर ठुल्ठुलो पनि भइसक्यो, खाना योग्य भइसक्यो हेर्नुहोस्। यता पनि छ, चट्ट लगाएर फर्सी यत्रो ठुलो भइसक्यो, यो चाहिँ खान लायक भइसक्यो। यता काँक्रो पनि फल्याएको छ, यतै काँक्रो होइन। यसरी हामीले चाहिँ आफ्नै बारीमा चाहिँ फलाएर चाहिँ हामीले खाइरहेको छौँ भनौँ न। Hello guys, it's me Ryan Rajan RRT. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ होइन? म पनि सन्चै छु, आशा छ हजुरहरूलाई पनि सन्चै छ होला। हाल चाहिँ म अहिले यहाँ क्रोएसिया भन्ने कन्ट्रीमा छु। यहाँ आएको चाहिँ लगभग 4 वर्ष भइसक्यो होइन। म चाहिँ हाल अहिले क्रोएसियाको जाग्रेब भन्ने स्थानमा छु। यहाँ क्रोएसियाको जाग्रेबमा चाहिँ म अहिले यो बेकरी सपमा काम गर्छु है। नेपालदेखि नै म चाहिँ यो बेकरी लाइन सम्बन्धी कामहरू सिकेर प्लस टू पनि मैले बेकरी हाउस होटल म्यानेजमेन्ट लिएर पढेको भएर चाहिँ यो मलाई यो पेसा एकदमै मन परेको भएर चाहिँ म यो पेसामा आबद्ध भएर चाहिँ यो विदेश पनि यही पेसामै आएको हो। अहिले चाहिँ ठिकै छ, मलाई राम्रै छ। 4 साल पनि बितिसकेको छ, थाहा नै छैन होइन। यस्तै छ, चलिरहेको छ लाइफ भनौँ न। अनि हजुर पनि अब विदेश यदि जान चाहनुहुन्छ भनेदेखि होइन, केही कुराहरू सिकेर गयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। किनकि सिप भयो भने कामहरू आफूलाई एक ठाउँ मन परेन भने अर्को ठाउँमा पनि जान सकिन्छ होइन। त्यही हिसाबले केही कुराहरू नेपालमै सिकेर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अब कुक लाइनै सिक्नुपर्छ भन्ने छैन, अब बरिस्टाहरू पनि छ, यता वेटरहरू पनि छ होइन। अनि विभिन्न फ्याक्ट्रीहरूमा अब तपाईँहरूले टेलरको कामहरू, अब वेयर हाउसमा त्यो फोर्कलिफ्टहरू यताउतिहरू सिकेर आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन। अनि त्यही भएर म पनि त्यही अब आफूलाई सजिलो हुन्छ भनेर चाहिँ बेकरी सम्बन्धी कोर्स पढेर अनि सिकेर आएको भएर चाहिँ एकदमै मलाई सजिलो भयो। अहिले क्रोएसियामै मात्र 4 साल बितिसक्यो, अरू देशमा पनि मैले काम गर्न गएको थिएँ होइन। अहिले चाहिँ हाल क्रोएसियामा भएको भएर चाहिँ अहिले क्रोएसियाकै बारेमा कुरा गरौँ होइन। अहिले हाम्रो कम्पनी चाहिँ ऊ त्यही हो, यो पहेँलो होइन, यो हाम्रो कम्पनी। अनि कम्पनी नजिकै हाम्रो यता घर पनि दिएको छ हामीलाई अकोमोडेसन। हामी चाहिँ अहिले यो घरमा 4 जना छौँ, हामी नेपाली 4 जना छौँ। घर सानो छ, चिटिक्क परेको छ, 4 जनाको लागि एकदमै राम्रो छ। 3टा कोठा अनि एउटा किचन, बाथरुमहरू भइहाल्यो, एकदम राम्रो छ। कम्पनीबाट घर एकदमै नजिकै छ, हिँडेर 2-1 मिनटमा नै पुगिन्छ होइन। एकदमै राम्रो छ। त्यस कम्पनीले हामीलाई हाम्रो लागि नै राम्रो होस् भनेर चाहिँ नजिकै अकोमोडेसन खोजिदिएको छ। अनि अकोमोडेसनमा पनि एकदमै राम्रो छ होइन। हामीले चाहिँ अब सधैँ मासु मासु मात्र खान सकिँदैन, घरको अब के अरे अब नेपालको याद आउँछ, घरको भन्दा नेपालको याद आउँछ। अब नेपालमा सागसब्जीहरू यताउति खाइन्छ होइन। अब त्यही हिसाबको लागि चाहिँ हामीले चाहिँ अहिले यहाँ टमाटरहरू रोपेका छौँ। यहाँ टमाटर होइन फलिसक्यो, टमाटरहरू यताउति रोपेका छौँ। अनि यता साइड साइडमा हामीले यो सिमी रोपेका छौँ। यता तिते करेला भइहाल्यो, तिते करेला पनि रोपेका छौँ। टमाटर फलिरहेको छ। अनि यहाँ चाहिँ यो साग रोपेका थियौँ हामीले होइन। सागको भिडियो चाहिँ हजुरलाई देखाउन पाइनँ मैले होइन। अब फेरि रोपेपछि फेरि देखाउनेछु। यो चाहिँ साग फलिसकेर पनि अब यो बिउ भइसक्यो होइन। यो बिउलाई चाहिँ हामी स्टोर गर्छौँ। अनि यो पाकिसकेपछि चाहिँ हामीले यसलाई फेरि छर्छौँ अर्को नेक्स्ट ठाउँमा चाहिँ होइन।
अनि यता फर्सी पनि फलिसकेको छ होइन। यहाँ फर्सीहरू हेर्नुहोस्, चट्ट लाएर फर्सी यत्रो ठुलो भइसक्यो, यो चाहिँ खान लायक भइसक्यो। यता काँक्रो पनि फलेको छ, यतै काँक्रो होइन। यसरी हामीले चाहिँ आफ्नै बारीमा चाहिँ होइन फलाएर चाहिँ हामीले खाइरहेछौँ भनौँ न। यता यो टमाटरहरू अनि आलु पनि छ है। यहाँ आलु पनि फलिसक्यो क्या, हामीले यहाँ आलु रोपेका थियौँ चट्ट लगाएर ड्याङ ड्याङमा होइन। यसो तपाईँहरूलाई देखाउनको लागि चाहिँ यसो हेरौँ फलेको छ कि छैन। ए आलु पनि फलिसक्यो। यो अब एक दुई दिनमा हामी टिप्छौँ अलिक फुर्सद मिलाएर होइन। आलु सालु पनि फलिसक्यो है। यसरी नै हामीले चाहिँ अब दैनिकी जीवनमा चाहिँ अब होइन अब सागसब्जीहरू पनि खानुपर्छ होइन, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। सधैँ अब विदेशमा बसेर मासु मासु माछा मासु मात्र खाएर हुँदैन नि त। त्यो हिसाबले चाहिँ हामीले यो दुःख गरेर चाहिँ रोपेका हौँ। यो पहिला सेम यस्तै थियो, यो हामी आउँदाखेरि यस्तै चौर जस्तो थियो, यो बाटो जस्तो थियो, चौर जस्तो थियो। यो यति गर्नलाई हामीले एकदमै मेहनत गरेर होइन पुरा खनेर कतिचोटि घाँस केलायौँ, लगभग 5-6 चोटि नै घाँस केलायौँ होला यो यस्तो बनाउनको लागि चाहिँ होइन। अब यसको लागि हामी धेरै मेहनत गऱ्यौँ। अब यहाँबाट हामी माथि पनि जान्छौँ। हाम्रो यहाँ मेरो गार्डन यहाँ माथि पनि छ है। यहाँ चाहिँ मैले यो के अरे यो, ल तपाईँहरूले भन्नुहोस् त यो के हो? लेडिज फिङ्गर है, यो लामटोरिया भन्छ होइन, लामटोरिया पनि रोपेको छु। अनि यहाँ चट्ट यहाँ पनि सागहरू बिचमा छरेको थिएँ मैले यहाँ, यो चाहिँ अहिले हामीले खाइसक्यौँ होइन। अनि यता साइड साइडमा हामीले लामटोरिया छर्या भएर चाहिँ यहाँ लामटोरिया पनि छ। अनि यता घेरौला नि फलेको थिएँ मैले कता, यहाँ त है घेरौला, यहाँ घेरौला, ओहो घेरौला नि फलिसकेको छ यार, हेर्नु त है यहाँ घेरौला नि फलिसक्यो होइन। चट्ट लाएर अब यो 2-4 दिनमा खाइहाल्नुपर्छ होइन। यतै करेला नि फलिसकेको छ है, ल करेला नि फलिसकेको छ होइन, करेला नि खानुपर्छ 2-4 दिनमा चाहिँ। यसरी चाहिँ हामीले होइन ताजा ताजा फलफुल चाहिँ आफ्नै बारीको चाहिँ खाने गरेका छौँ। अब कम्पनीको साहु साहुजीले पनि हामीलाई सपोर्ट गरेको छ होइन, उनीहरूले पनि छर्नु होइन, बजारमा मात्र किनेर खाँदाखेरि महँगो पनि हुन्छ होइन। आफ्नै बारीमा आफ्नो फ्री टाइममा चाहिँ गरेर के गरेर खाँदाखेरि चाहिँ छरेर गरेर खाँदाखेरि चाहिँ तिमीहरूको स्वास्थ्यको लागि राम्रो पनि हो। अनि पैसा पनि सेभिङ हुन्छ, किनकि तिमीहरू धेरै टाढा कन्ट्रीबाट सात समुद्र पारीबाट आएका छौ यही पैसाको लागि होइन। पैसा चाहिँ अलिअलि सेभिङ पनि हुन्छ। अनि पैसा सेभिङ भन्दा पनि आफ्नो स्वास्थ्य राम्रो हुन्छ, किनकि अब मार्टहरूमा अब सुपर मार्केटहरूमा त्यो पेस्टिसाइडको हुन्छ, अब त्यो विभिन्न केमिकलहरू हालेर छिटो छिटो बढाउनको लागि त्यो अब सागसब्जीहरू छिटो छिटो रेडी होस्, मार्केटमा जाओस् भनेर विषादीहरू हालेको हुन्छ होइन। त्यो भएर चाहिँ उनीहरूले चाहिँ प्रायः चाहिँ आफ्नै बारीमा पकाएर खाएको चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई पनि यो करेसा बारी, सानो करेसा बारी दिएको छ। हेर्नुहोस् होइन, एकदम राम्रो छ वातावरण पनि यहाँको, चारैतिर डाँडा काँडा छ। यो गर्मी खासै यहाँ हुँदैन है, एकदमै चिसो चिसो वातावरण छ यो जाग्रेबको। अहिले हामी यो के यो पूर्वतिर छौँ भनौँ न होइन, एकदम यो राम्रो वातावरणमा छ हामी यो। अनि यो टावर देख्न सक्नुहुन्छ, ऊ यहाँ हेर्नुहोस् न माथि। हामी यो टावरमा पनि जान्छौँ है एक दिन, अनि तपाईँहरूलाई यसको भिडियो पनि आउँछ है त। यहाँ एकदम रमाइलो वातावरण छ। एकचोटि त गइसकेँ, तर त्यतिखेर चाहिँ अलिकति भिडियो खिच्ने वातावरण भएन होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ यसो भिडियो सिडियो खिचेर तपाईँहरूलाई देखाउँछु है त म है त। एकदम राम्रो भ्यू देखिन्छ त्यहाँबाट जाग्रेब, यो टावरबाट जाग्रेब चाहिँ एकदमै राम्रो देखिन्छ है यहाँबाट है त। यहाँबाट पुरै जाग्रेब देखाउँछ। अनि त्यहाँबाट स्लोभेनिया, यसको पछाडि स्लोभेनिया छ, त्यहाँबाट स्लोभेनिया पनि देखिन्छ। एकदम राम्रो वातावरण छ है त गाइज। ओके त गाइज, तपाईँलाई मैले मेरो कम्पनी, मेरो घर अनि मेरो करेसो बारी पनि देखाएँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूलाई क्रोएसियाको बारेमा केही कुरा जान्न चाहनुहुन्छ, यहाँको स्थिति, वर्क पर्मिट, भिसा अनि के के को बारेमा जान्न चाहनुहुन्छ भने पनि मलाई कमेन्टमा सोध्नुहोला। मैले जानेको, मैले बुझेको हजुरहरूलाई बताउने छु होइन। र भिडियो मन परेछ भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। ओके त गाइज, धन्यवाद। तर राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस् है त। Okay, bye bye.